नमस्कार। बी बोल्ड फर चेन्ज, तर कसरी? आफ्नो मेहनत, आफ्नो सम्पत्ति, तर अधीन अरूकै। आजको सेरोफेरोका विषयहरू यिनै हुन्।
चित्रगुप्त, अपराधीलाई हाजिर गर।
मैले के अपराध गरेर मलाई यहाँ लिएर आएको?
प्लास्टिक झोला बन्द गर्ने सरकारी अनुरोधलाई बेवास्ता गरी जथाभावी प्लास्टिक प्रयोग गरेर बालेर हजारौं मानिसलाई क्यान्सर फैलाउने काम गरेको छ यसले।
यसलाई अब के सजाय दिँदा ठिक होला त?
यसैले प्रयोग गरेका यी प्लास्टिकहरू सबै खुवाउनुपर्छ यसलाई।
मलाई त्यसो नगर्नु हजुर, म आजबाट आफू पनि प्लास्टिक प्रयोग गर्दिनँ, अरूलाई पनि प्रयोग गर्न दिन्न। मलाई तल पठाइदिनु हजुर।
अब आइन्दा यसले प्लास्टिक प्रयोग गर्दैन भने एक पटकको लागि यसलाई माफ गरिदिउँ।
धुर्मु, पसल छोडेर कहाँ गएको थियौ?
प्लास्टिकको झोला प्रयोग गरे भएर यमराजले मलाई यमलोक उठाएर लिएर गएको थियो। फेरि पनि प्लास्टिक प्रयोग गर्यो भने लिन आउँछु भनेको छ मलाई।
हो र?
अवसर र अधिकार पाए मानिस बलियो हुन्छ, तर यस्तो अधिकार पाउने कसरी? आफै लडेर लिने वा अर्काको सहयोग लिएर? महिला अधिकारको कुरा पनि यतै कतै अल्झिरहेको छ अनि मन्द गतिमा अगाडि बढिरहेको छ। प्राकृतिक स्रोत संरक्षणका क्षेत्रमा काम गर्ने महिलाहरू आफ्नो अधिकार सुरक्षित गर्ने मामलामा अन्तभन्दा अगाडि छन्। रविन्द्र सिन्जाली मगरको रिपोर्ट।
अन्तर्राष्ट्रिय महिला दिवस भनेर हामी महिला दिवस मनाउँदैछौँ। ड्यासमा हेर्दाखेरि सबै पुरुष नेतृत्वहरू हुनुहुन्छ, किनभने हाम्रो संरचना यस्तो छ।
महिला अधिकारको कुरा उठेको ठ्याक्कै 100 वर्ष पुग्दा पनि आसन पुरुषमय नै छ। यो तितो यथार्थ हो। 100 वर्षमा महिला अधिकारका लागि धेरै सङ्घर्ष भए, परिणाम राम्रै निस्कियो। जिउँदै जल्नुपर्ने सती प्रथाको अन्त्य भयो। मताधिकार सुरक्षित रह्यो। संविधानले अधिकार सम्पन्न बनायो। कानुनले छोरा र छोरीलाई सम्पत्तिको समान हकदार मान्यो। तर व्यवहारमा यो सबै लागू हुन सकेको छैन। छोरा र छोरी बीचको भेदभाव अझै प्रष्ट रूपमा कायम छ। समान ज्याला र समान हक अधिकारको कुरा उठाएको दिनको सम्झना गर्दै विश्वभरका महिलाहरूले मार्च 8लाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा मनाउँछन्। यस्ता कार्यक्रममा पुरुषले समेत ऐक्यबद्धता जनाउँछन्।
हामी आफूले आफ्नो लक्ष्य तय गर्नका निम्ति डराउने र तय गरेर पुग्न नसक्ने भएकै कारणले यो 2017 को अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको नारा be bold for the change, कि परिवर्तनका निम्ति बलियो बनाऊ, सशक्त बनाऊ, कुनै शक्तिले पनि तोड्न नसक्ने बनाऊ भनेर यसलाई सारेको। त्यसैले तपाईँहरूले आफ्नो सपना महिलाको नेतृत्व स्थापित गर्ने, अगाडि बढ्ने, अध्यक्ष बन्ने, महासचिव बन्ने, उपाध्यक्ष बन्ने, समूहको र मेयर, उपमेयर, गाविस अध्यक्ष, उपाध्यक्ष जे बन्ने सपना हुन्छ त्यसमा तपाईँहरू चाहिँ बोल्ड हुनुहोस् र त्यसले चेन्ज ल्याउन सक्दछ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई राख्न चाहन्छु। र मेरो शुभकामना छ यहाँ भएका सबै महिला दिदीबहिनीहरू तपाईँहरू कुनै न कुनै ठाउँमा प्रमुख पदमा, प्रमुख नेतृत्वमा जानका निम्ति आजैदेखि बलियो बन्नुहोस्, आफ्नो सपनासँग नडराउनुहोस्, आफ्नो क्षमतासँग नडराउनुहोस्।
आफ्ना सबै संरचनामा 50% महिला प्रतिनिधित्वको ग्यारेन्टी गरिसकेका प्राकृतिक स्रोत व्यवस्थापन क्षेत्रमा कार्यरत समूहले समेत मार्च 8लाई भव्य रूपमा मनाए। नेतृत्व सम्हाल्न र निर्णायक भूमिकामा काम गर्न पाए महिलाले परिवर्तन ल्याउन सक्छन् भन्ने देखिसकेको छ। घर परिवार पुरै जिम्मेवारी बोक्ने महिलाले उचित शिक्षा पाए घर बाहिर पनि अब्बल काम गर्न सक्छन्।
हामी सबै आफ्नो जिन्दगीको, आफ्नो घरको, आफ्नो परिवारको हिरो हौँ, तर हामी हिरो हौँ भन्ने कुरा अब संरचनालाई चिनाउन छ। किनभने म के भन्छु भने हाम्रो यो जुन हामीले गरिराखेका प्रयासहरू छन्, यो प्रयास अझै पनि चिसो फलाममा ह्यामर हाने जस्तो भइराखेको छ। ह्यामर हान्दाखेरि केही झिल्का त आउँछ, त्यो झिल्काले केही परिवर्तन त ल्यायो, तर ह्यामरले हानेको जुन फलाम छ त्यो फलाम चिसो नै छ। संरचना अझै पग्लिएको छैन, संरचना अझै परिवर्तन भएको छैन। इभन मेरै घर हेर्ने हो भने घर परिवर्तन छैन। मैले घरमा सङ्घर्ष गरिराख्नु परेको छ म अगाडि निस्किनको लागि, समाजसँग सङ्घर्ष गरिराख्नु परेको छ, समाज परिवर्तन भएको छैन, सङ्घ संस्थासँगलाई परिवर्तन गर्न जरुरी छ।
मानिसलाई अगाडि बढ्न चाहिने आधारभूत कुरा शिक्षा नै हो।
शिक्षाको अभावमा अन्धविश्वासको घेरा तोड्न सम्भव छैन। आफै विश्वस्त भएपछि सफल नहुने कुरै हुँदैन।
कसरी सकेसम्म 100% हाम्रा चाहिँ छोरीहरू स्कुलमा छोरा सरह पढ्ने वातावरण बनाइदिउँ न। छोरा सरह छोरीलाई व्यवहार गर्नुपर्छ भनेको मुख्य व्यवहार त्यहाँनिर हो जस्तो लाग्छ मलाई। शिक्षामा व्यवहार र उनीहरूको आर्थिक सम्पन्नतामा व्यवहार।
जबसम्म हामी त्यो राज्यको संरचना पुग्न सक्दैनौँ तबसम्म हाम्रो आवाज त्यहाँ सुनिश्चित हुन सक्दैन। त्यसैले महिला दिदीबहिनीहरूको अहिले थुप्रै प्राकृतिक स्रोत र साधनमा तल्लो निकायमा बस्ने महिला दिदीबहिनीहरूको आवाज त्यो ठाउँमा पुग्न सकिरहेको अवस्था छैन। त्यसैले त्यो आवाज पुग्नको लागि पनि अब स्थानीय निकायको चुनावमा महिला दिदीबहिनीहरूले भाग लिनुपर्ने जरुरी हुन्छ।
हामीसित पर्याप्त ज्ञानहरू हुनुपर्छ सशक्तिकरणको लागि र अर्को आर्थिक रूपले हामी सशक्त बन्न सक्नुपर्छ। यी दुईटा कुरामा हामी सशक्त बन्यौँ भने हाम्रो सशक्तिकरणलाई कुनै प्रकारले, कुनै हुरी बतासले, कुनै आँधीबेरीले रोक्न सक्दैन।
महिला सहभागिता गराउने काममा सामुदायिक वन उपभोक्ता महासंघ नेपालले उदाहरणीय काम गरेको छ। नेतृत्वमा 50% महिला सहभागितालाई सुनिश्चित गराउँदै आएको फेकुफोनले प्राकृतिक स्रोत र साधनको संरक्षणमा प्रत्यक्ष संलग्न हुने महिलाहरूलाई थप सशक्त बनाउने काम गरिरहेको छ। 107औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा समेत यसले प्राकृतिक स्रोत र साधनमा महिला मूल प्रवाहीकरण र स्थानीय निकायमा महिला नेतृत्व बढाउन क्षमता अभिवृद्धि कार्यक्रमको आयोजना गर्यो। महिलाहरू प्राकृतिक स्रोत र साधनको संरक्षण गर्ने मुख्य पहरेदार हुन्। उनीहरूलाई आर्थिक समृद्धिको बाटोमा लान पनि वनमै आधारित भएर गरिने उद्यमले सहयोग गर्छ।
सामुदायिक वनमा महिलाहरू एउटा परिवर्तनको संवाहकको रूपमा स्थापित भएको सन्दर्भमा सिंह सामुदायिक वन उपभोक्ता महासंघ नेपालले महिला पहिला भन्ने अभियानलाई देशव्यापी रूपमा क्याम्पेनको रूपमा लैजानुपर्छ भन्ने त्यति बेला हाम्रो छलफलबाट निष्कर्ष निस्किएको थियो। यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा हामी त्यसलाई उद्घोष गरेर देशव्यापी रूपमा अधिकारको हिसाबले चाहे प्राकृतिक स्रोत होस्, चाहे त्यो पुनर्संरचनाको तहमा महिलाहरूलाई, चाहे सामुदायिक वनको महिला, चाहे भूमिको अभियानमा लाग्ने महिला, चाहे प्राकृतिक स्रोतको जुनसुकै अभियानमा लाग्ने महिला दिदीबहिनीहरूलाई पनि महिला पहिला भन्ने अभियानलाई एउटा क्याम्पेनको रूपमा स्थापित गर्ने पनि हाम्रो प्रतिबद्धता हो।
देशभरिका 19,000 सामुदायिक वनमा 63,000 महिलाहरू सहभागी छन्। तर यतिले मात्र पुग्दैन। राज्यको पुनर्संरचना गर्दा महिला सहभागिता बढाउँदै दिगो विकासका काममा जोड दिनु आवश्यक छ।
हाम्रो टार्गेट भनेको सामुदायिक वन उपभोक्ता समूह हो। त्यहीँबाट हाम्रो घर र जग हुने भएको हुनाले त्यहीँबाट सुरु गर्नुपर्छ र त्यहाँसम्म हाम्रो अभिमत बनाउँदैनौँ। हाम्रो सङ्गठनले प्रमुख रूपमा अगाडि सार्न सक्दैन र त्यहाँबाट प्रवेश गर्न सक्दैनन्, बिचमा फेरि सकिँदैन। त्यसकारण हाम्रो एउटा मूल आधार र बाटो भनेको सामुदायिक वन हो, त्यसमा हामीले काम गर्नुपर्छ।
एक दिनको उत्सवले मात्रै महिलाहरूमा सशक्तिकरण आउँछ त एउटा ठुलो प्रश्न पनि हो। र हामीले हिस्ट्रीलाई फर्केर हेर्ने हो भने, हाम्रो इतिहासलाई फर्केर हेर्ने हो भने यस्ता उत्सवहरूले, यस्ता दिवसहरूले धेरै परिवर्तन ल्याएको पनि देखिन्छ। किनभने हामी वर्षभरि 365 दिनसम्म घरमा विभिन्न खालका काममा आफूलाई को हुँ भनेर नहेरिकन, म भित्र के छ भन्ने कुरा नहेरिकन काममा मात्रै लागिराखेका महिलाहरू कमसेकम एक दिन सास फेरेर हामी को हौँ, हामी कहाँ जाँदैछौँ, हामीले के गर्नुपर्छ, आफूलाई चिन्नको लागि दिइने दिन भएको हुनाले पनि यो एउटा महत्त्वपूर्ण दिनको रूपमा चाहिँ स्थापित हुँदै गएको छ।
नियम कानुन र संविधानले अधिकार सुनिश्चित गरेर मात्र पुग्दैन, प्राप्त अधिकारलाई व्यवहारमा लागू गर्न सक्नुपर्छ, जुन नेपालमा अहिलेसम्म हुन सकेको छैन।
अब घरबाट बाहिर निस्किन, गेटबाट निस्कन मात्रै त मुक्त भयो होला, तर फर्केर आएपछि घरको काम चाहिँ जहाँ पुगे पनि उसैले गर्नुपर्ने खालको स्थिति छ कि छैन। त्यसले गर्दा यो रूपान्तरण जरुरी छ। त्यसले हामी उत्पादनमूलक क्षेत्रमा महिलाहरूको सहभागिता खोज्छौँ भने यो पुनरुत्पादनमूलक काम भनेको घरमा खाना बनाउने, कपडा धुने, सरसफाइ, घरभित्रको सबै काम, त्यो सबै काम सबैले गर्नुपर्छ होइन। हामी महिलाले पनि कहाँ सबै काम गर्छौँ र? आमाले गर्ने एउटा काम होला, भाउजूले गर्ने अर्को होला, होइन, छोरीले गर्ने अर्को होला, नन्दले गर्ने अर्को होला। कामको विभाजन त महिलाभित्र पनि छ नि। तर महिलाले चाहिँ गरे नि नगरे नि घरभित्र सबै काम गरेछ भन्ने भ्रम दिन सक्छौँ हामी। तर पुरुषले चाहिँ गरे पनि उसको त्यो गर्दैन भन्ने इमेज चाहिँ हामीले दिइरहेको छौँ। त्यसले आजकल धेरै पुरुषहरूले काम गर्न थाल्नु भएको छ, तर त्यो कस्तो भन्दा महिला हुँदै नभएमा मात्रै क्या।
कार्यक्रममा संविधानले दिएको अधिकार कार्यान्वयनमा कसले के गर्न सक्छ भन्ने विषयमा चर्चा गरियो।
अनि हक र अधिकार चाहिँ समानताको कुरा गर्नेले हामीले दायित्व र कर्तव्य पनि समान हुनुपर्छ भन्ने कुरालाई चाहिँ नि आत्मसात गरिरहेछौँ कि छैनौँ?
चित्रगुप्त, अपराधीलाई हाजिर गर।
मैले के अपराध गरेर मलाई यहाँ लिएर आएको?
प्लास्टिक झोला बन्द गर्ने सरकारी अनुरोधलाई बेवास्ता गरी जथाभावी प्लास्टिक प्रयोग गरेर बालेर हजारौं मानिसलाई क्यान्सर फैलाउने काम गरेको छ यसले।
यसलाई अब के सजाय दिँदा ठिक होला त?
यसैले प्रयोग गरेका यी प्लास्टिकहरू सबै खुवाउनुपर्छ यसलाई।
मलाई त्यसो नगर्नु हजुर, म आजबाट आफू पनि प्लास्टिक प्रयोग गर्दिनँ, अरूलाई पनि प्रयोग गर्न दिन्न। मलाई तल पठाइदिनु हजुर।
अब आइन्दा यसले प्लास्टिक प्रयोग गर्दैन भने एक पटकको लागि यसलाई माफ गरिदिउँ।
धुर्मो, पसल छोडेर कहाँ गएको थियौ?
प्लास्टिकको झोला प्रयोग गरे भएर यमराजले मलाई यमला कुठारो लिएर गएको थियो। फेरि पनि प्लास्टिक प्रयोग गर्यो भने लिन आउँछु भनेको छ मलाई।
हो र?
महिला दिवस वर्षको एक दिन सबैले आफ्नो तरिकाले मनाउँछन्। यो दिन धेरैलाई भ्याई नभ्याई हुन्छ। अधिकारको कुरा गरेर नथाक्नेहरू त अलि बेग्लै भए, साँच्चीकै काम गर्नेहरूका लागि समेत यो दिन निकै फलदायी हुन्छ। सबिता सापकोटाको रिपोर्ट।
कसैले र्याली गर्छन्, कसैले ठूला ठूला काम गर्ने भन्दै भाषण गर्छन्, कोही भने कामको सम्मान गर्दै धेरथोर सहयोगको हात बढाउँछन्। दिवस मनाउने सबैका आआफ्नै तरिका छन्। सन्दर्भ नारी दिवसको। 107औं अन्तर्राष्ट्रिय नारी दिवस धुमधामका साथ मनाइयो। सबैले यसो गरिरहँदा इसिमोडले भने आफ्ना महिला कर्मचारीहरूको कामको सम्मान गर्यो। साथै काममा अझ सफलता पाउन शुभकामना समेत दियो।
Is this an opportunity to do something different, to innovate, to do something better? So I think that's, to me, at the crux of the matter in our Be Bold for Change.
बितेका केही दशक यता महिलाहरूले गर्ने काम फेरिँदैछ। महिलाहरू घरमा मात्र होइन, घरबाहिरको काममा पनि सफल भइरहेका छन्। सफलताको यो सिँढी चढ्न थोरै अरूको सहयोग र बढी आफ्नै मेहनतले काम गरेको छ। आफूले गरेको काम अरूलाई सुनाउन तथा थप के गर्न सकिन्छ भनेर छलफल गर्न पनि महिला दिवस मनाइन्छ।
यो 20-30 डेकेडमा धेरै अचिभमेन्ट भइसकेको छ होइन, whether all spheres of life, social, सामाजिक, फिनान्सियल, इकोनोमिक, एडुकेसन, पोलिटिक्समा पनि आइरहेछ। त्यसलाई एउटा सेलिब्रेट गर्नु पनि, उत्साह मनाउनु पऱ्यो नि त, खुसी। यति हामीले पहिला 30 वर्ष अघि यो थिएन, अहिले भयो एउटा चाहिँ त्यो सेलिब्रेसन। तर त्यो बाहेक त्यसले चाहिँ मोटिभेसन दिन्छ, रोल मोडल देखिन्छ। त्यो बाहेक अर्को चाहिँ एउटा I think self reflection पनि हो। हामी यति त अघि आयौँ, तर अझै पनि त छ नि कति अब्सटिकल्सहरू हाम्रो समाजमै छ होइन, घरदेखि नै सुरु हुन्छ। तर यसलाई अझै हामी अघि बढ्न के गर्नुपर्छ त? पहिलाकोहरूले त यति गरिदियो हाम्रो लागि, अब हामीले पनि के गर्नुपर्ने छ, अझै कहाँ पुग्नुपर्छ यो इक्वालिटी ल्याउनका लागि भनेर त्यसको त्यो मेरो लागि दुईवटा हो, एउटा सेलिब्रेसन, एउटा रिफ्लेक्सन।
आफूले वर्षभरि गरेको काम सुनाउँदा अरूलाई पनि सिक्ने अवसर मिल्छ अनि थोरै महिलाले गरेका राम्रा काम अरूले सुन्न र सिक्न पाउँछन्। अबका दिनमा के गर्दा राम्रो हुन्छ भन्ने थाहा पाइन्छ। यहाँ यस्तै प्रस्तुति गरियो।
The government institution, it was not possible to introduce change in terms of workforce, but NGOs, civil society, other private sector institute, research institute, it was possible to include more women. And
the women's groups also increase their own income, and so that this idea of economic advancement can encourage the community to promote their own indigenous practices.
राम्रा कुराको बिउ बचाउने गाह्रो हो, त्यही गाह्रो काम नेपालका धेरै महिलाले गरेका छन् अनि त उनीहरू सम्मान गर्न लायक भएका हुन्।
कोही समाज अलिक छिटो गर्ला, कोही समाज ढिलो गर्ला, अनि त्यो केमा भर पर्छ भने इन्डिभिजुअलमा भर पर्छ। आफ्नो घर, I think individual families त्यसलाई हामी इन्डिभिजुअल चेन्ज नभइकन पोलिसीमा त ल्याउनै सक्दैनौँ नि। पोलिसीमा मात्रै कसरी आइन्छ जब हामी नै चेन्ज भएनौँ भने।
समाज र व्यक्तिलाई अघि बढाउन देशमा भएका नियम कानुन र समाजका अगुवाहरूको बानी व्यवहारले मुख्य भूमिका खेलेको हुन्छ। नेपालको संविधानले हरेक क्षेत्रमा महिलाको 33% सहभागिता सुनिश्चित गरेको छ, तर व्यवहारमा यस्तो कहीँ पनि भएको छैन। सरकारले सजिलै गर्न सक्ने ठाउँमा समेत यो कता कता अल्मलिएको छ। त्यसैले सरकार र समाजको महिलाहरूलाई हेर्ने दृष्टिमा परिवर्तन ल्याउन जरुरी छ। यसका लागि को कहाँ के गरेर सफल भएको छ भन्ने जान्नु आवश्यक छ। यस्तै सफल महिला हुन् मीरा राई, जो एकपटक असफल भनिए पनि अन्तर्राष्ट्रिय जगतमा सफल भएर नाम कमाइन्।
त्यस्तो अपर्च्युनिटीहरू पाइन्थेन अनि गाउँघरमा जहिले जुन दाउरा घाँस कोठालो खेतालो त्यस्तै हुन्छ। अनि म चाहिँ त्योभन्दा न्यू केही गर्न चाहन्थेँ, तर त्यस्तो अवसर पाउँथेन। त्यो भएको कारणले मैले चाहिँ जुन पढाइ पढ्दा पढ्दै अनि पढ्ने स्थिति पनि नभएको कारणले अनि हामी धेरैजना 5 जना अनि परिवार अब भाइ बहिनीहरू पनि पढ्नुपर्ने हुन्थ्यो। म चाहिँ ट्रेल रनर, मैले नेपालबाटै विभिन्न रेस कम्पिटिसन गरेर जुन विदेशमा विभिन्न कन्ट्रीहरूमा गएर कम्प्लिट गरेँ।
आँट गरे काम गाह्रो र सजिलो भन्ने हुँदैन। हिमाल आरोहणमा पाएको सफलता यस्तै मध्येको हो। लगातारको प्रयास र मेहनत नै सफलताको कडी हो। तर यसका लागि अवसरको सृजना गर्न भने सबैले सहयोग गर्नुपर्छ। कतिपय काम महिलाले गर्न सक्दैनन् भन्नेहरूका लागि गतिला जवाफ हुन् यी सफल महिलाहरू।
मलाई दिँदैन उसले, यसले गर्छ भने धेरै सोच्छ महिलाले, धेरै पहिल्यै हात माथि सार्छौँ। अनि त्यसैले पुरुषले धेरै स्टिरियोटाइप, ए महिला भएर यसो गर्नु हुँदैन है, उसलाई त कहाँ ऊ महिला हो, ऊ फिल्ड जानै सक्दैन, पहिला सुरु कतिले भनिदिन्छ क्या। तर हामी देख्छौँ नि कतिजना गइरहेछ। त्यही I think त्यही कारण बोल्ड स्टेप भनेको चाहिँ पुरुषले पनि यो जेन्डर कुरा, इक्वालिटी भन्ने चाहिँ महिलाको मात्रै कुरा होइन, हाम्रो लागि पनि हो। हाम्रो दिदीबहिनी, हाम्रो छोरी, पछि आफ्नो छोरी त त्यस्तो भएको देख्नु मन लाग्दैन होला नि त। So I think bold step चाहिँ भित्रबाट एउटा थिङ्किङमा, एउटा एटिट्युडमा सुरुदेखि नै गर्नु पर्यो पहिला।
कुरा सुनेर मात्रै पनि यो सफलता पाइँदैन, यसका लागि सहयोग चाहिन्छ। यही सहयोग गर्ने काम गरेको छ इसिमोडले। जनविकास मावि ललितपुरका 8 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेर।
सहयोग भने ठुलो मात्रै होइन, सानो पनि सहयोग हुन्छ। यसरी नै सहयोग अब मेरो साथीहरूलाई नै गरि नै रहेछ। यो सहयोगले गर्दा नै हामी यहाँसम्म आइरहेको छ होइन। 7 जना साथीहरू छन् होइन। यसबाट चाहिँ हामीलाई अब के अरे कपी डटपेनहरू किन्नलाई पैसा हुँदैन थियो बाबा मम्मीसँग भनेको टाइममा होइन। अनि जाँच फिसहरू तिर्न पनि गाह्रो हुन्थ्यो। अनि त्यसैले गर्दा पढाइ पनि छोड्ने सम्भावना भइसकेको थियो होइन। अनि यसले चाहिँ हामीलाई अहिले कपीहरू किन्न सानो भए पनि हामीलाई सहयोग मिलिरहेछ। महिलालाई घरको मात्र काममा सीमित पनि रहनु हुँदैन होइन। महिलाले पनि पुरुषले गर्ने काम गर्न सक्दो रहेछ। महिला शिक्षित भयो भने घर परिवार नै शिक्षित हुँदो रहेछ।
सुख्खायाम सुरु हुँदैछ। यससँगै वन डढेलोले उग्र रूप लिनेछ। बेलैमा ध्यान नपुर्याउँदा डढेलोले धेरै विनाश गर्छ। यो वर्ष हाम्रो तयारी कस्तो छ कुन्नी? अघिल्लो साल भने धेरै वन क्षेत्र आगलागीकै कारण विनाश भएको थियो।
यो आगो कति दिन अघि लागेको हो थाहा छैन, अनि अझै कति दिनसम्म बलिरहन्छ त्यो पनि थाहा छैन। तर आज भने यो भयानक रूपमा बलिरहेको छ। रातको अँध्यारोलाई चिर्दै बलेको यो आगोको ज्वाला र धुवाको मुस्लोले सयौं चराको वासस्थान विनाश गर्यो, हजारौं बिरुवा नष्ट भए अनि लाखौं किरा फट्याङ्ग्रा मारिए। यो आगो कसैले नदेख्ने र कोही नपुगेको ठाउँमा बलेको भने होइन, अनि यो आगो भर्खरै रातको समयमा सल्किएको पनि होइन।
काठमाडौँबाट थानकोट हुँदै बाहिर जाने र भित्र आउने हजारौं मानिसहरूले 2-3 दिनदेखि यो आगो देखे, तर यसलाई निभाउने कोही भएन। कसैले यसको बाटो नछेकेकै कारण यो उन्मत्त भएर अगाडि बढिरहेको छ, बढिरहेको छ। बलेको आगोलाई हामीले निकै बेरसम्म हेऱ्यौँ। आगो दन्किरह्यो, दन्किरह्यो। नेपालको वनमा आगो लागेको यो पहिलो वर्ष पनि होइन। हरेक वर्षको सुक्खा यामसँगै आगोले वन सखा पार्छ अनि सुरु हुन्छ आगो नियन्त्रणको बहस। यो बहस सकिँदा नसकिँदै पानी पर्न थाल्छ अनि कसैले केही गर्नै पर्दैन। डढेलो नेपालका लागि ठूलो समस्या बन्दैछ, तर यसको रोकथाम र नियन्त्रणका लागि प्रभावकारी काम भएका छैनन्। समुदाय र सरकार दुवैको प्रयास बेला बितेपछि मात्रै सुरु हुन्छ।
अधिकार अचम्मको कुरा हो। कसैले दिनपर्ने अनि मात्र आफ्नो जस्तो हुने। आफ्नो सम्पत्तिमा आफ्नै अधिकार हुनुपर्ने हैन र? तर बारीमा हुर्काएको रुख काट्न, बेच्न वा अन्त लगेर आफ्नै घर बनाउन पनि समस्या छ। कस्तो समस्या हो त यो? रविन्द्र सिन्जाली मगरको रिपोर्ट।
आखिर यदि चाहिँ अपराधी नै हुँ भने त म हो, तर मेरा ड्राइभर हुन सक्दैन। मलाई लगेर थुन्नुहोस् भन्दा पनि थुन्न सक्नु भएन।
सरकारी र सामुदायिक वनको मात्र होइन, आफ्नै बारीको आफैले हुर्काएको रुख काट्दा समेत धेरै झन्झट बेहोर्नुपर्छ किसानले। वर्षौंसम्म स्याहार सुसार गरेको रुख काट्ने र प्रयोग गर्ने काम त्यति सजिलो छैन। त्यसमाथि सरकारी कर्मचारीको असहयोग त छँदैछ। निजी तथा पारिवारिक वन सङ्घ 2 वर्ष पुगेको अवसरमा आयोजना गरेको कार्यक्रममा सहभागीले यही कुरा बाहिर ल्याए।
पारिवारिक निजी वनले अहिले वर्तमान अवस्थामा झेलिरहेका जुन समस्याहरू छन्, त्यो समस्याहरूका विषयमा, ती चुनौतीहरूका विषयमा, ती नीतिगत अस्पष्टताका विषयमा छलफल गर्न चाहन्छौँ। त्यो निष्कर्ष तल्लो तहमा बस्ने जुन स्थानीय तहमा बस्ने जुन समुदाय छ त्यसको हितका निमित्त गर्न चाहन्छौँ।
कार्यक्रममा प्राकृतिक स्रोतसँग सम्बन्धित सरोकारवालाहरूले आफ्नो समस्या राखे अनि विज्ञ विशेषज्ञहरूले समेत यस्तो अप्ठ्यारो बारेमा खुलेर कुरा गरे।
14 पटकसम्म त्यो जिल्ला वन कार्यालयमा जाँदाखेरि त्यो वनको फेदमा रुख लगाउन सकिने अवस्था छैन। हामी यति सजिलो छ भन्छौँ, हाम्रो संयन्त्रहरू हाम्रो तजबिजले चल्ने सरकारी संयन्त्रहरू छ, कानुनले चल्ने होइन, नीतिले चल्ने होइन।
मलाई मेरो घर बनाउनु मन लाग्यो, मेरो बारीमा रुख छ, कान्लामा ल्याएर काटेर घर बनाउनु कसैले रोक्छ? तपाईँले आफ्नो व्यापारिक प्रयोजनको लागि बाहिर लानुहुन्छ हो, अहिले धान मकै कोदो बेचे भन्नु भने अब बाहिर अर्को गाउँ लान्छ, थर्ड पर्सनलाई दिनुहुन्छ भने अब तपाईँलाई त्यतिखेर चाहिँ बल्ल यो निजी वनको हो भनेर एउटा चाहिँ प्रमाण उसले चाहिँ दिन्छ।
हामीसँग निर्देशिका बनिएको छ, नियमावली बनिएको छ, हामी आफै बसेर बनाएको छौँ, कार्यान्वयन हुन सकेका छैन। त्यो निजी पारिवारिक वनमा मात्रै होइन, सामुदायिक वनका साथीहरूले पनि अगाडिपट्टि निर्देशिका र त्यो नियमावली मार्गदर्शन राखेर पनि वन पैदावार निकालेर आफ्नो घरगोठ बनाउन नपाएको अवस्था छ। त्यसले गर्दाखेरि यस्ता तमाम इस्युहरूलाई हामीले फरक ढङ्गबाट होइन, एकै ठाउँमा बसेर यति राम्रो फोरममा छलफल गरेर एउटा निष्कर्षमा जानुपर्छ।
कानुनभन्दा बाहेक कसैले केही पनि गर्न सक्दैन। डिएफओले पनि आफ्नो कानुन प्रयोग गर्ने हो, तपाईँ हामीले पनि आफ्नो अधिकार माग्ने हो। भनेपछि कानुन र अधिकारको बिचमा तारतम्यता मिलाउन जरुरी छ र त्यसको लागि चाहिँ सुशासनको अभियानमा हामीले चाहिँ त्यसलाई के के सच्याउन सकिन्छ त? निजी वनबाट यो तरिकाले चाहिँ अहिले ऐन संशोधन भइसक्यो, अहिलेसम्म नियमावली किन आएको छैन? त्यो कुरो हामीले सोध्नु पर्यो के। यसरी चाहिँ सहज रूपमा चाहिँ रुख काटेर लैजान सक्नेछन् भनेर भनिदिएको छ। अब फिल्डमा गएर कर्मचारीले चाहिँ के कसरी सहजता बनाउने भन्ने कुरो चाहिँ अहिलेसम्म लेखेर दिएको छैन। कसरी गरोस् त्यो कर्मचारीले?
कानुन छ, कानुनलाई त कार्यान्वयन गर्नुपर्छ, मान्नुपर्छ भन्ने भन्दा पनि अप्ठ्यारा के हो भन्ने कुरामा नेक्स्ट चाहिँ छलफल र बहसको विषय बन्नुपर्छ।
एउटा सालको रुख सामुदायिक वनले सामुदायिक वनको कार्ययोजना बनाएर काट्न सक्छ र सरकारले साझेदारी वनको नाममा काट्न सक्छ, जिल्ला वन व्यवस्थापन योजना गरेर जिल्ला वन कार्यालयले काट्न सक्छ। यदि त्यो सालको इकोलोजिकल भ्यालु बराबर हो भने त्यो निजी वनको साल काट्न किन नपाउने?
उसले चाहिँ जिल्ला वन कार्यालयमा निवेदन दिएर टाँचा लाउनलाई डिएफओ आएन भने अथवा प्राविधिक आएर टाँचा लगाइदिएन भने विरोध गर्न मिलो। राष्ट्रको कानुन त मान्नु पर्यो नि त।
बनेका पोलिसी र नीतिहरू सबै चाहिँ गरिबको पक्षमा, जनताको पक्षमा, महिलाको पक्षमा, आदिवासीको पक्षमा, जुन चाहिँ निजी क्षेत्रमा काम गर्ने वा सामुदायिक सङ्गठनमा काम गर्नेको पक्षमा नीति बनेको छ भन्ने होइन, किनकि धेरै कठिनाइहरू अत्यन्तै टेक्निकल पाटोमा पनि त्यस्ता नीति कानुनहरू बनिराखेका छ र त्यसलाई कार्यान्वयन गर्नको लागि स्थानीय जनतालाई अत्यन्तै कठिन छ।
हाम्रो निजी जग्गामा भएको रुख निर्वाध हामीले जे पनि प्रयोग गर्न जसरी पनि प्रयोग गर्न पाउनुपर्छ भन्यो भने हामी यति एक्सट्रिम हुन्छौँ कि फेरि हामी राज्य छैन भन्ने हुनसक्छ। राज्य छ, राज्यभित्र हामी अपरेट गरिरहेछौँ भन्ने सम्झ्यो भने हाम्रो आफ्नो निजी जग्गामा मानौँ अहिले अब यही भूकम्प पीडितले घर बनाउन लाग्यो भने कहाँ घर बनाउने त सहिलो सर होइन, नगरपालिका कतिपटक धाएर अनि चाहिँ नक्सा पास गराएर के के गरेर त्यो गर्नुपर्छ नि त। भनेपछि त निजी जग्गाको चाहिँ पर्फेक्ट राइट रहेनछ नि त।
यो निजी वनको आन्दोलन र अभियान भनेको समानताको आन्दोलन हो, स्वतन्त्रताको आन्दोलन हो। निजी वन भएको हैसियतले र निजी वनसँग जोडिँदा अर्थात् आफू जब हामी रुखसँग जोडिन्छौँ र रुखसँग जोडिँदाखेरि हामीले हाम्रा थुप्रै स्वतन्त्रताहरू चाहिँ गुमाएका हुन्छौँ। हामीले त्यसलाई चाहिँ चाहेको बेला उपयोग गर्न सक्दैनौँ, हामीले त्यसलाई चाहेको बेला ओसार पसार गर्न सक्दैनौँ, त्यसलाई हामीले चाहेको रूपमा चाहिँ उपयोग गर्न सक्दैनौँ। हाम्रो त्यो स्वतन्त्रता गुमिएको छ। त्यो स्वतन्त्रता भनेको त्योसँग उद्यम विकास गर्ने जुन संविधान प्रदत्त स्वतन्त्रता पनि कुण्ठित भएको छ।
आफ्नो निजीको जुन सरकारले सुविधा दिएछ, जुन गाविसबाट प्रमाणित गरेर आफै खुसी गर्न पाउनेछ, त्यो कुराहरू जानकारी दिनुपर्छ जनतालाई। गाविसबाट प्रमाणित गर्नुपर्ने, निजी वनमा दर्ता गराउनु पर्ने आदि कुराहरू पनि हामीलाई लाग्छ कि हामीहरूले सहयोग गरियो भने, उनीहरूलाई तालिम जानकारी गरायो भने थप यो जुन छ समस्या आउँदैन भविष्यमा।
चित्रगुप्त, अपराधीलाई हाजिर गर।
मैले के अपराध गरेर मलाई यहाँ लिएर आएको?
प्लास्टिक झोला बन्द गर्ने सरकारी अनुरोधलाई बेवास्ता गरी जथाभावी प्लास्टिक प्रयोग गरेर बालेर हजारौं मानिसलाई क्यान्सर फैलाउने काम गरेको छ यसले। यसलाई अब के सजाय दिँदा ठिक होला त? यसैले प्रयोग गरेका यी प्लास्टिकहरू सबै खुवाउनु पर्छ यसलाई।
मलाई त्यसो नगर्नु हजुर, म आजबाट आफू पनि प्लास्टिक प्रयोग गर्दिनँ, अरूलाई पनि प्रयोग गर्न दिन्न। मलाई तल पठाइदिनु हजुर।
अब आइन्दा यसले प्लास्टिक प्रयोग गर्दैन भने एक पटकको लागि यसलाई माफ गरिदिउँ।
धुर्मु, पसल छोडेर कहाँ गएको थियौ?
प्लास्टिकको झोला प्रयोग गरे भएर यमराजले मलाई यमला कुठारो लिएर गएको थियो। फेरि पनि प्लास्टिक प्रयोग गर्यो भने लिन आउँछु भनेको छ मलाई।
हो र?
सेरोफेरोका सबै विषयमा हामी चासो राख्छौँ। तपाईसँग पक्कै यस्ता धेरै कुरा छन्। आफ्ना कुरा हामीलाई भन्न सक्नुहुन्छ। हाम्रो भेट फेसबुक, युट्युब र ट्विटरमा पनि हुने नै छ। सेरोफेरो आजलाई यति नै। अर्को हप्ता फेरि भेट हुन्छ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्कार।